बझाङको दुर्गाथली गाउँपालिका भौगोलिक रूपमा निकै दुर्गम र विकट छ। सड़क यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी र सिंचाई लगायतका आधारभूत आवश्यकताको कमीले यहाँका जनताको जीवनस्तर उकासिन सकेको छैन। गाउँपालिका अध्यक्षमा निर्वाचित प्रयागराज जोशी यी सबै समस्याबाट अवगत छन्। उनीसँग समस्या समाधानका उपाय पनि छन्। अध्यक्ष निर्वाचित भइसकेपछि जोशीले गाउँपालिकाको समृद्धिका लागि विभिन्न योजना छनौट गर्न लगाएर त्यसको कार्यान्वयनमा समेत तदारुकता देखाएका छन्।
यो क्षेत्रका जनतालाई माने यो प्राविधिक शिक्षा र एउटा क्याम्पस बनाउनुपर्छ भन्ने हामीले जमर्को गरेका छौँ। त्यो जमर्कोलाई यो गाउँपालिकाका समग्र राजनीतिक दलका मित्रहरूले र यहाँको बौद्धिक समाजले माने सहयोग गरेमा यो वर्ष नै हामीले यो क्याम्पसको सुरुवात गर्नुपर्छ भन्ने योजना बनाएका छौँ। यो योजना मुताबिक यो शिक्षा क्षेत्रलाई पनि हामी माने यो राज्यबाट अर्थात् यो गाउँपालिकाबाट यहाँको सर्वसाधारण विपन्न परिवारका बच्चाहरूले पनि माने दक्ष शिक्षा लिन सक्छन् भन्ने मैले आशा लिएको छु। यो गाउँपालिकामा तत्काल मैले यहाँ नेट इन्टरनेटको व्यवस्थापन गर्न नसकेको अवस्था अनि राज्यबाट यो अहिले मेरो गाउँपालिकामा एउटा सुरक्षाकर्मीको पनि व्यवस्था नभएको, तत्काल यसको सुरक्षाकर्मीको व्यवस्थापन हुन्छ भन्ने मैले हिजो अस्ति मात्र यो केन्द्रीय सरकारबाट एउटा आश्वासन पाएको छु। सायद एकाध हप्ताभित्र एकाध महिनाभित्र यो गाउँपालिकामा प्रहरी यहाँ बस्छ। त्यसपछि यो स्काईको र यो एनसेलको सामान्य टावरले काम गरिरहेको छ। जनतालाई अहिले सूचनाको हक अधिकारका कुराहरूमा माने कहाँ कसरी के काम भइरहेका छन् यो कुराको लागि जानकारी दिन तत्काल यहाँ नेट र यो बिचमा सञ्चारको समस्या छ र यो समस्यालाई समाधान गर्न मेरो क्षेत्रबाट अर्थात् मैले गर्ने माने सहयोग र थप यो प्रदेश सरकार र केन्द्रीय सरकारलाई म यो गुहार माग्ने पक्षमा छु।
साबिकका चौधारी, मौलाली र सैनपसेला गाविसका विभिन्न वडा मिलेर बनेको हो दुर्गाथली गाउँपालिका। 12,972 जनसंख्या रहेको यो गाउँपालिकाको कुल क्षेत्रफल 61.83 वर्ग किलोमिटर छ। साबिकको चौधारी गाविसको कार्यालयलाई केन्द्र मानेर स्थानीय सरकारले प्रशासनिक कामकाज सञ्चालन गरिरहेको छ। 7 वडामा बाँडिएको गाउँपालिकाको पूर्वमा 26 पाथिभेरा, पश्चिममा केदारछ्यु गाउँपालिका, उत्तरमा बुंगल नगरपालिका, दक्षिणमा थलारा र केदारछ्यु गाउँपालिका पर्दछन्। प्राकृतिक सुन्दरता त दुर्गाथली गाउँपालिकाको गहना नै हो। त्यसैमा धार्मिक तथा सांस्कृतिक सम्पदाले यो गाउँपालिकाको शोभा बढाएका छन्। यी दुवै क्षेत्रलाई जोडेर पर्यटन विकास गर्न सक्ने हो भने गाउँपालिकाको आन्तरिक आय त बढ्ने नै छ, स्थानीय बासिन्दाको जीवनस्तरमा पनि ठूलो परिवर्तन आउन सक्छ। कुनै बेला यहाँका साबिकका गाविसहरूलाई वृद्ध वृद्धाहरू कान्छो नेपाल भनेर सम्बोधन गर्थे। हो पनि, एकपटक यहाँ पुग्ने जोसुकै पाहुना पनि बिछट्टको प्राकृतिक सुन्दरता देखेर मन्त्रमुग्ध हुन्छन्। वनपाखा राताम्य हुने गरी चैत वैशाखमा फुल्ने लालीगुराँस मनै हर्ने गरेर तिनै वनपाखामा कुहु कुहु गर्ने कोइली चरीको आवाजले बटुवाको थकान क्षणमै हराउँछ। विकटता, अभाव, दुःख र पीड़ाका अनेकौं दुष्चक्र पार गरेर अहिले यहाँका जनताले जनप्रतिनिधि छानेका छन्। 2 दशकपछि आएका जनप्रतिनिधिको अनुहारमा उनीहरू आफ्नो भविष्य देखिरहेका छन्, सपनाहरू सँगालिरहेका छन्। जनताले देखेका सपनालाई साकार पार्न जनप्रतिनिधि पनि आफ्नो ठाउँबाट विकासको खाका कोर्दै काममा खटिएका छन्।
हाम्रो महिला दिदी बहिनी जो छन् हैन, अब कतिपय एकल महिलाहरू छन् पीडित, अब कतिपय माइत बसेका घरै बिन भएर घरबाटै हिंसा भएर माइत बसेका चेलीबेटीहरू छन् हैन, त्यसको लागि केही गर्छौँ भनेर बोलेका छौँ। सबै वडाका दिदी बहिनीहरूको समस्या मकहाँ आउँछन्, त्यो समस्या समाधान गर्नको लागि म भनौँ हरेक वडामा पुग्न सक्छु र उनको हरेक टोलमा पुग्न सक्छु। उहाँहरूसँग म हातमाथि हात गरेर उहाँलाई साथ दिन चाहन्छु। एकल महिला हाम्रा जो छन् उहाँहरूलाई केही छुट्टै उनको बाँच्ने व्यवस्था भनौँ, उहाँहरूको जिउने व्यवस्था, उहाँको छोराछोरीलाई पाल्ने व्यवस्था गर्नको लागि उहाँहरूको छुट्टै सञ्जाल बनाएर उहाँहरूको लागि केही तालिम अनि केही उनीहरूलाई गरी खाने, के गर्ने खान सक्छन्, केही कुखुरा पालन, बाख्रा पालन होइन, केही सिमूलक त्यस्तो चाहिँ कार्यक्रम गर्छु भन्ने मेरो सोच छ।
भौगोलिक रूपमा विकट भए पनि यो गाउँपालिकाको बेग्लै विशिष्टता छ। प्राकृतिक सुन्दरताबाट स्थानीय बासिन्दाले प्रत्यक्ष फाइदा त लिन सकेका छैनन् नै, विकासका पूर्वाधार अभावले पनि यो गाउँपालिकालाई गाँजेको छ। सीमित स्रोत साधन र कर्मचारी अभावका बीचमा पनि गाउँपालिकाले विकास निर्माणका कामलाई अहिले तीव्रता दिन थालेको छ।
हाम्रो जम्मा 7वटा वडा हुन् होइन, 7 वडा मध्ये जम्मा 2 जना मात्र थायी वडा सचिव छन्। अरू हामीले कृषि, भेटनरी र त्यहीँकै लोकल पहिलाका करारका प्राविधिकहरूलाई काममा लगाएर अहिले एक वडा एक सचिव बनाएर काम गरिरहेका छौँ होइन। त्यसैले अब खास अहिले वडामा अलिअलि टारेको छ भन्ने कुरा हुन्छ। सेती नदी छोएको छ भने माथि हिमाल पनि छोएको छ होइन। तपाईँको पाथी भेर अनि तपाईँको यताको चुवापन बड्डी चुवापनसम्म पनि त्यसले टच गरेको अवस्था हो। त्यसैले अब त्यहाँ पर्यटकको प्रबल सम्भावना देखिन्छ। थुप्रै आगन्तुकहरू अथवा पर्यटकहरूलाई निम्ताउनुको लागि होइन। अब त्यहाँ भ्यू टावरहरू भए, अब अहिले यहाँको हाम्रो लोकल नाताले भन्दाखेरि देवी देवताका मन्दिरहरू भए, यसलाई सुधार गर्न सकिन्छ।
हाम्रो मुलुक पहाडै पहाडले बनेको छ, समथर जमिन थोरै छ। त्यसैले कुनै पनि ठाउँका लागि विकटता विकासको बाधक बन्नु हुँदैन। काम गर्ने दृढ इच्छा शक्ति भएमा जस्तो प्रतिकूलतालाई पनि आफू अनुकूल बनाउन सकिन्छ। विश्वका धेरै देशमा त्यस्ता उदाहरण प्रशस्तै देखिन्छन्। त्यसैले प्रकृतिसँग जुधेर विकासको पथमा अगाडि बढ्नुको विकल्प पनि छैन जनप्रतिनिधिहरूसँग। त्यही बाटोमा हिँडिरहेको बताउँछन् वडा नम्बर 6 चुहावनका वडा अध्यक्ष धीरज बहादुर जागरी। उनको वडामा सड़क र विद्युत लगायतका आधारभूत सुविधा पुग्नै सकेको छैन। लेकाली क्षेत्र भएकाले आलुको राम्रो पकेट क्षेत्र हुन सक्छ यो वडा, तर सड़क पहुँच नहुँदा किसानले बारीमा उत्पादन गरेको आलु कुहिएर खेर जान्छ। स्थानीय बासिन्दालाई आफ्नो उत्पादनले 3 महिना पनि राम्रोसँग खान पुग्दैन। उनीहरू दैनिक उपभोग्य वस्तु खरिदका लागि पनि घण्टौं पैदल हिँडेर बजारसम्म पुग्छन्। स्थानीय स्तरमा आय आर्जनको कुनै माध्यम नहुँदा विदेशीका आफन्तहरूले पठाएको रेमिट्यान्सबाट गुजारा चलाउन बाध्य छन्। अहिले भने उनीहरूकै भोट पाएर जितेका जनप्रतिनिधिहरूले गाउँमा आलु भण्डार गर्नका लागि कोल्ड स्टोर खोल्ने, जडीबुटी र अल्लो प्रशोधन केन्द्र स्थापनाको तयारी थालेका छन्।
चुवाबन खोला एउटा जलविद्युतको मैले काम गरिरहेको छु। यसै गरी अब यो चुवाबन खोला, यो खोला आउँछ बर्खामा, अब यसलाई अब हिडडुल गर्नको निम्ति एउटा अव्यवस्थित भएको हुनाले आरसीसी पुल निर्माणहरू, यसै गरी खानेपानीतर्फ पनि मैले योजनाहरू बनाएको छु र यसै गरी यो आरनहरू जस्तै दलित वर्गका निम्ति होइन, उहाँहरूलाई चाहिँ घरमै रोजगारीमूलक तरिकाले त्यहाँ पनि मैले एउटा काम गरिरहेको छु। र यसै गरी विद्यालयतर्फ पनि मैले केही सुधारका निम्ति विद्यालयतर्फ पनि मैले केही कार्यक्रमहरू राखेको छु। लगायत मैले अब भनौँ न 10-12वटा जति कामहरू मैले गरिरहेको छु। धेरै ठुलो योजना बनाएको छैन, किनभने हामी यहाँ मैले भने जिरोबाटै स्टार्ट गर्नुपर्ने, भौतिक चिजहरू कुनै पनि निर्माण नभएको अवस्थामा अहिले मैले 10-12वटा कामलाई प्रायोरिटी दिएर अगाडि बढिरहेको छु। यहाँको समस्या भनेको यो पहिला त अब यो सडकको समस्या, बाटोको समस्या हो। त्यसपछि आएर अब विद्युतको पनि समस्या, हामी अँध्यारोमै बस्नौँदेखि बस्दै आएको विद्युतको पनि समस्या छ। त्यसै गरेर अब शैक्षिक समस्याहरूमा पनि हामीसँग छन्। अब भौतिक रूपमा दुईटा विद्यालयहरू छन् यहाँ, एउटा सूर्योदय मावि, अर्को मस्टा मावि माथितिर पर्छ। तर त्यसलाई गुणस्तरमा एउटा गुणस्तरीय हिसाबले चाहिँ अगाडि बढाउनको निम्ति शैक्षिक स्तरमा पनि केही समस्याहरू छन्। आलु यहाँ उत्पादन हामी धेरै गर्छौँ, धेरै हुन्छ पनि। हामी फागुनको महिनामा तपाईँको आलु यहाँ लगाउँछौँ र आलु लगाइसकेपछि हाम्रो फागुनदेखि लिएर असोजसम्म हाम्रो त्यो आलु जमिनमै हुन्छ, खेतमै हुन्छ र त्यसको व्यवस्था कुनै पनि छैन। अब बजार व्यवस्थापन नभएको कारणले हामी त्यो आलुलाई आफै खाने, त्यसले नै जीविकोपार्जन गर्ने गरिरहेछौँ। र त्यसको निम्ति के हो भने अब यहाँ कोल्ड स्टोर लगायतका एउटा योजनाहरू बनाएर र अर्को कुरा अब मैले भने बाटो नभएर केही पनि छैन र बाटो भइसकेपछि बजार व्यवस्थापनतिर पनि एउटा उन्मुख हुने र त्यसको समस्याको समाधान गर्नुपर्ने देखिएको छ।
खोला तर्न केटाकेटीलाई यहाँ धेरै अप्ठ्यारो थियो, हामी सबै जनतालाई अप्ठ्यारो थियो। हजुर अहिले हिँड्नलाई सजिलो भएको छ। खोलाबाट केटाकेटीलाई विद्यालय जान आवत जावत मानौँ अभिभावक आएर खोला तराइदिने मानौँ कहाँ यताउति हुन्थ्यो। अहिले चाहिँ सजिलो भएको छ केटाकेटीलाई जाऊ भन्न, यताउति हामीलाई हिँडडुल गर्न। अब यो बर्खा मासमा त झनै खोला बढेर अप्ठ्यारो हुन्थ्यो, त्यही भएर अहिले हामीले यो पुल पँधेरा बनाएर धेरै राम्रो भएको छ। भर्खर अहिले सानोतिनो खानेपानी, त्यही पनि टोलिए खानेपानी सार्वजनिक ठाउँमा मात्रै छ, घरमा खानेपानी छैन। रोडको कुरो गर्दाखेरि अब बाटोघाटो हिँड्ने रोड त परै जाऊ, हिँड्ने बाटै पनि राम्रोसँग पाएको छैन। र अरू कुरोको समस्या भन्दाखेरि सबै कुरो समस्या अहिले जिरो पोइन्ट भनेपछि सिद्धियो विकासको लागि। अब त्यहाँदेखि हामी सुरुवातमा छौँ। अहिले पहिलेको भन्दा अहिले खानेपानी पाएका छौँ, बाटोघाटो पाएको छ, अलिकति पुल पँधेराहरू र खोला नाला यताउतिबाट तर्न हिँड्न हामीलाई सजिलो भइरहेछ। अब यो स्थानीय सरकारले तलदेखि माथिसम्म सर कृषिदेखि हाम्रो विकास, खानेपानीदेखि बाटोघाटोदेखि शिक्षा, स्वास्थ्य, रोजगारदेखि सम्पूर्ण यो चाहिँ पुरा गरेर हामीलाई यो गरिदियो भन्ने यहाँको जनताको मानव सबैको अब अहिलेको त्यो आशामा छन् सर। कृषिको लागि भन्ने हो भने आलु पकेट क्षेत्र हामीसँग तमाम भएको यो एरिया हो। जडीबुटी यहाँ अन्य कुरो सबै कुरो यहाँ कृषिको लागि एक नम्बर मानौँ यहाँ हुने क्षेत्र नै हो। तर यहाँ हामीले बजार नगएर हाम्रो आलु सड्न गएका छन्, जडीबुटी त्यस्तै छ। कुनै चिज पनि हामीले बजारको लागि त बजारमा भाव बजारमा यो बेचिन्छ र यो हामीले यो गर्नुपर्छ भन्ने किसिमको हामीले कुनै र कुनै सरकारबाट अथवा कुनै काहीँबाट हामीले केही पनि नपाएको हो अहिलेसम्म। 2 घन्टा हिँडेर अहिले एउटा स्वास्थ्य चौकी खालि अस्थायी स्वास्थ्य चौकी मानौँ यो त पाइन्छ। र शिक्षाको लागि पनि अलिकति महावीसम्म पनि हामीले मानौँ जनताले चन्दा उठाएर सरकारले अलिकति कहीँबाट केही गरेर मात्र 5-6 जनाको तलब जनताले नै बिहारेर बनाएका स्कुल छन्। +2 सम्मको एउटा स्कुल बनाएको छ, त्यसमा अलिकति मानौँ एउटा नजिकै गाउँ भए हुनाले त्यस मात्र अलिकति हो छ। हाम्रो स्कुलमा त 5 जनाको तलब 6 जनाको तलब मानौँ जनताले नै बिहारेको। शिक्षामा त्यस्तो छ। शिक्षाको लागि पनि मानौँ आफू जनताले नै दुःख पाएर मानौँ केटाकेटीलाई अहिले नजिकमा +2 होइन कि मानौँ 10 सम्मको पढाइ लिएका छौँ सर।
6 नम्बर ओडाको तुलनामा सुगम मानिन्छ ओडा नम्बर 5। यहाँ सड़क निर्माणको शुरूआत भइसकेको छ। ओडा भेलाले सड़क निर्माणलाई प्राथमिकता दिएपछि गाउँपालिकाले 14 लाख रुपैयाँ छुट्याएको छ सड़क खन्न। 5 किलोमिटर सड़कले गाउँ छिचोलेपछि स्थानीय बासिन्दा उत्साहित भएका छन्। उनीहरू आफ्नो गाउँ आफै बनाउन कम्मर कसेर लागेका छन्। 3वटा सिंचाई कुलो निर्माणमा पनि काम भइरहेको छ। विद्युत विस्तारका लागि 20 लाख रुपैयाँ विनियोजन गरिएको छ। गाउँमा विद्युत विस्तार भएमा टुकीको सहारामा बस्नुपर्ने बाध्यताको अन्त्य हुनेछ। गाउँमा कुटानी पिसानी मिल स्थापना हुनेछन्। स्थानीय बासिन्दाको समय र श्रमको बचत हुनेछ।
हाम्रो जुन यो बाइकाट्टादेखि माथि स्वास्थ्य चौकीमा पुग्नु धेरै टाढा छ। त्यो कारणले यहाँका जनतालाई स्वास्थ्य सेवा पुर्याउनु पनि धेरै समस्या भइरहेको छ। एउटा डाँडामा छ स्वास्थ्य चौकी। हाम्रो भौगोलिक कठिनाइ छ र जनताको बसोबास विभिन्न ठाउँ ठाउँ टोल टोलमा छ। टाढा हुँदाखेरि स्वास्थ्य संस्थाको समस्या छ, शिक्षामा समस्या छ, खानेपानीमा समस्या छ र रोड पनि लगभग लगभग अब हाम्रो धेरै ठाउँमा पुग्नु बाँकी छ। खानेपानीको पनि त्यस्तै छ, कुनै कुनै ठाउँमा अलिअलि पुगेको छ। अलिकति पछाडि परेको वर्गलाई माथि उठाउने र यहाँको गरिबीलाई कसरी हटाउने भन्ने एउटा सोच लिएका छौँ र यहाँको भौतिक विकास विभिन्न टोल टोलमा बस्ती बस्तीमा रोडको सुविधा उपलब्ध गराउने र स्वास्थ्य संस्थालाई पनि एउटा हामीले व्यवस्थित स्वास्थ्य संस्था बनाएर अनि यो हामीले के भन्छन् स्वास्थ्य इकाइ केन्द्र अथवा बर्थिङ सेन्टर यो बिन्नी बिसौनामा स्थापना गरेर यतातिरका क्षेत्रलाई पनि अलिकति स्वास्थ्यमा पनि पहुँच पुर्याउने भन्ने सोच लिएका छौँ। त्यसै गरी खानेपानी प्रत्येकको घर घरमा प्रत्येकको टोल टोलमा धारा पुर्याउने लक्ष्य उद्देश्यका साथ हामी हिँडिरहेका छौँ। सबैको घर दैलोमा यो सरसफाइ सम्बन्धी जनचेतना कार्यक्रम जगाउने भनेर हाम्रो सोच लिएका छौँ। त्यसैले सरसफाइका लागि अति आवश्यक पानी हो। पानीको व्यवस्था सम्पूर्ण घर घरमा कसरी पुर्याउने भन्ने हाम्रो सोच छ।
4 नम्बर ओडामा खानेपानीको चर्को समस्या छ। पानी अभावमा यहाँका बस्तीहरू काकाकुल अवस्थामा छन्। पानीको मुहानकै समस्याले बजेट भए पनि योजना कार्यान्वयनमा आउन सकेका छैनन्। भएका धारा पनि अस्तव्यस्त अवस्थामा छन्। त्यसैले खानेपानीमै बढी बजेट छुट्याइएको छ।
यहाँ सबैभन्दा ठुलो समस्या खानेपानीको समस्या छ। 4 नम्बर वडामा पहिला त पानीका मुहानहरू पनि छैनन्, अनि भएको ठाउँमा पनि अस्तव्यस्तका छ। त्यसैले सबैभन्दा ठुलो समस्या खानेपानीकै छ 4 नम्बर वडाभित्रकै। अब मैले बजेट पनि सबैभन्दा बढी खानेपानीमा छुट्याएको छु। 45 लाख रुपियाँ खानेपानीमै छुट्याएको छु। एक घर एक धारा 3टा टोललाई यो सालमा 2 वर्षभित्र एक घर एक धारा बनाउने हिसाबले 45 लाख रुपियाँ खानेपानीमा छुट्याएको छु। त्यसपछि शिक्षामा पनि मैले 15-20 लाख 3टा पराबिन 3 सम्मका स्कुल छन् यता, अनि एउटा आधारभूत छ 8सम्मको। शिक्षालाई पनि मैले गुणस्तरीय शिक्षा बनाउनुको निमित्त म भएदेखि अब यहाँ 10 टु 4 सरहरू पनि स्कुलमा उपस्थित हुँदैन थिए। त्यसलाई मैले एउटा अब सरहरूलाई गैल हालेर तिनीहरूको त्यो दिनमजुरीलाई त्यहाँको विद्यार्थीलाई छात्रवृत्ति दिने भन्ने सोचले म अगाडि बढेको छु। त्यो निर्णय पनि गरिसकेको छु।
दुर्गम पहाडी जिल्लाका अधिकांश गाउँपालिकाहरूको झण्डै एकनासको समस्या छ। त्यो हो सडक, खानेपानी, विद्युत र सिंचाईको अभाव। उसो त सबै समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेरै निर्वाचित भएका हुन् जनप्रतिनिधिहरू। उदाहरणका लागि दुर्गाथली गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दीपक सोतीलाई नै लिन सकिन्छ। उनले जनताका सामुन्ने गरेका चुनावी बाचा पूरा गर्न विकासको अभियान थालिसकेका छन्।
सबै रोडको समस्या, खानेपानीको समस्या, विद्युतको समस्या, सिँचाइको समस्या, जमिन परिभएको समस्या, सबै समस्या थिए। मैले मेरो यो म निर्वाचित भएपछि मैले सबै काम सुरुवात गरिरहेको छु, रोडको सुरुवात गरिरहेको छु। कमसेकम मैले 50, 100, 150, 200-250 मिटर जति रोडको ट्याग खोलिरहेको छु। त्यसै हजार मिटर जति यो सिँचाइको लागि नहरको सुरुवात गरिरहेको छु र खानेपानीको पनि गाग्रीपाटा अठमाडा भन्ने ठाउँमा खानेपानीको समस्या थियो। गाग्रीपाटा इन्टेक सुरु गरिसके र अठमाडाको चाहिँ बाँकी छ। अब म बिस्तारै यिनी सबै काम यहाँको सबै भौतिक संरचनाहरू चाहिँ सुरु गर्न गइरहेको छु। वडा नम्बर 2 को समस्या भन्नुपर्दा मैले प्रत्येक शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, रोड, सिँचाइदेखि सबै यी समस्याहरू पर्यटन क्षेत्र बनाउनुदेखि सबै केही सम्पन्न भएको छैन र सबै समस्या देखिएको छ। मेरो एक वर्ष बित्यो, एक वर्षमा मैले सुरुवात गरेँ, जग हाल्ने काम गरेँ र अब 4 वर्षपछि मैले सोच राखेको छु विद्युत नभएको टोलमा विद्युत पुर्याउने, खानेपानी नभएको टोलमा खानेपानी पुगाउने, शिक्षा स्वास्थ्यको गुणस्तरीय शिक्षा स्वास्थ्य बनाउने र सिँचाइ नभएको जमिनलाई चाहिँ सिँचाइमुक्त बनाउन र यो खाली मेरो वडा नम्बर 2 को भूभागमा खाली जमिन बढी भएको हुँदा यो जमिनलाई पनि प्रयोग गरेर कुनै कृषक बोट बिरुवा के गर्न सकिन्छ भन्ने सोच बनाइराखेको छु र म चाहिँ यो 4 वर्षभित्र मेरो वडा नम्बर 2 को प्रत्येक टोल टोलमा गाडी र खानेपानी, विद्युत, सिँचाइ पुर्याउन म जमर्को गर्छु र गर्नेछु भन्छु।
यो अहिलेको कार्यकालमा हामीलाई एकदम फाइदाजनक कामहरू भएका छन्। यो 2 नम्बर वडामा जस्तै सिँचाइको लागि रोड भएको छ, यसले सिँचाइको लागि हामीलाई एकदम दुःखको अवस्थामा थियौँ, अहिले एकदम सहुलियत हुन्छ। अब हामी खेती किर्सानीदेखि लिएर तरकारी खेती, माछा पालन सबै गर्नको लागि एकदम सहुलियतका एकदम राम्रा कामहरू भएको हामीलाई महसुस भइरहेको छ। पहिला एकदम त्यस्तै गाराले माटाले बुझेर हामीहरूले लिइरहेका थियौँ, पानी धेरै नाश भइरहेको थियो। अहिले एकदम सहुलियत रूपमा हामीलाई सजिलै तरिकाले खेतीमा पानीको सुविधा भइरहेको छ, एकदम खुसी भइरहेका छौँ। पहिला हाम्रो दिनको 50-60 30 नाली जति हुन्थ्यो भने अहिले लगभग 50-60 नाली जति दिनको हुन्छ भन्ने हामीलाई अब पहिलो कार्यकाल हो निर्माण भइरहेको छ, अब 50-60 नाली जति हुन्छ भन्ने आश गरिरहेका छौँ। जे होस् अहिले फर्स्ट कार्यकालमा नै धेरै जनताहरू खुसी भइरहेका छन्, उत्साह भइरहेका छन्। आगामी वर्षहरूमा पनि यही काम हुन्छ, यतै सुविधा पायौँ भन्ने सबैलाई खुसी भइरहेका छन्, सबै एकदम उत्साहजनक छन्।
वडा नम्बर 1 मा भने स्वच्छ खानेपानी र प्राविधिक शिक्षाको विकासमा जोड़ दिएर योजनाका खाका बुनिएका छन्। एक घर एक धारा भनिए पनि त्यो सम्भव हुन सकेको छैन। सिंचाईको अभावमा किसान आकाशे वर्षाको प्रतीक्षामा रहन्छन्।
सिंचाई कुलोको निर्माण हुन नसक्दा सयौं हेक्टर जमिन बाँझै छ। किसानले मेहनत गरे अनुरूप फाइदा लिन सकेका छैनन्। विकट ठाउँ भएकाले सबै कुरा एकैपटक सम्भव नभए पनि क्रमिक रूपमा कामको थालनी भएको जनप्रतिनिधिको भनाइ छ।
प्रत्येक ठाउँमा टोल टोल बस्तीमा रोड पुगाउँ भन्ने लक्ष्य छ। अनि खानेपानीको सबै ठाउँमा खानेपानीको स्वच्छ खानेपानीलाई प्रयोग गर्नको निमित्त सबै ठाउँमा खानेपानीलाई तयारी गर्न खोजिरहेको छौँ। र त्यसपछिको आगामी सालहरूमा मैले टेक्नोलोजी शिक्षाको लागि यहाँ अलिकति शिक्षालाई प्राथमिकता दिउँ भन्ने मनसाय छ मेरो आफ्नो प्लानमा। कृषि क्षेत्रको लागि सिँचाइको अभाव छ। सिँचाइमा धेरै टाढाबाट 8 किलोमिटर 7 किलोमिटरबाट हामीले पानी ल्याउनु पर्ने अवस्था छ। त्यो भयो भने हाम्रो कृषितिर धेरै फाइदा हुन्थ्यो। त्यसको लागि गुरु योजनामा सिँचाइको तयारी गरेका छौँ। अब त्यस्तै हो, विगत क्षेत्रमा अब कसो एकैचोटि विकास गर्न त गाह्रो छ। यसलाई सबैले पब्लिकदेखि हामी सबैले सोच बनाएर नयाँ ढङ्गले जाने, सबैको सल्लाह लिएर अगाडि बढ्ने भन्ने सोचमा छ।
हामीसँग सञ्चार भइदिए सजिलो हुन्थ्यो। अनि यातायात जटिल बिरामीहरू केही ठुलो बिरामीहरू पर्यो भने स्ट्रेचरमा बोकेर हामी रोडसम्म पुग्नलाई लगभग 2 घन्टा जति लाग्छ। अनि त्यहीबाट हामी गाडीमा लिएर जिल्लासम्म अप्ठ्यारोसँग पुग्नुपर्छ। गाउँपालिकाले सर यहाँ म त्यही हो, खानेपानी स्वास्थ्यमा अलि काम गरिरहन्। शिक्षाको लागि गाउँपालिकाले ठुला ठुलो आफ्नै स्तरमा ठुला कलेजहरू प्राविधिक क्याम्पसहरू खोलिदियो भने अलि सहरतिर जान पनि रोकिन्छ, आफ्नै गाउँतिर पढाइ गर्न सकिन्छ, आफ्नो गाउँमा केही गर्न सकिन्छ।
खानेपानीको लागि पनि हामीले लगभग 1.5 घन्टा नै हिँड्नुपर्छ, यहाँदेखि पारीसम्म जानुपर्छ होइन। अब सरसफाइको लागि भन्नुपर्दा यहाँदेखि हामीले लगभग 1-1.5 घन्टा नै लाग्छ, तलै झर्नुपर्छ, लगभग 1 किलोमिटर तल झर्नुपर्छ, ओह्राली झर्नुपर्छ होइन। तर खानेपानीको लागि चाहिँ ऊ त्यहाँ जानुपर्छ मौलालीतिर, हाम्रो लगभग 1-1.5 घन्टा नै लाग्छ। साह्रै समस्या छ यहाँ। पहिला चाहिँ खानेपानी भयो भने त्यसपछि अब बाटोघाटो रोडको समस्या छ होइन। विशेष गरेर अरू ठाउँमा प्रत्येक उसमा रोड भइसकेको छ, हाम्रो यहाँ अब यतातिर न रोडको पनि त्यस्तो केही छैन। विशेष गरेर अब रोड अनि यतातिर अब +2 भर्खर भएको छ, यतातिर पनि अब केही भवनहरूको बारेमा केही यस्तो भइदियो भने अझै राम्रो हुन्थ्यो कि भन्ने हो। सरसफाइको लागि पनि धेरै तल जानुपर्छ होइन। अब नुहाउनको लागि पनि करिबन अब एक महिनै नै नाग्नुपर्ने अवस्था छ कि खानेपानी बोक्नै सकिँदैन भने यति अब 8-10 परिवार हुन्छ, कसैको 15-20वटा परिवार हुन्छ होइन। अब खानेपानी छैन भने नुहाउनलाई अलिक गाह्रो हुन्छ। त्यही भएर कहिलेकाहीँ 12-14 दिनको दौरानमा चाहिँ तल लगभग 1 किलोमिटर तल झरेर सरसफाइ गर्ने होइन, कपडा सपडा धोएर ल्याउने त्यस्तो छ अहिले।
वडा कार्यालयमा एउटा हाम्रो स्वास्थ्य चौकी छ। त्यो स्वास्थ्य चौकीको सिटामोल पनि हामीले खाएका छैनौँ। हामीलाई यहाँबाट केदार सिंहको 9 नम्बर वडा झोतामा स्वास्थ्यको लागि त्यहाँ जानुपर्छ। मौलालीमा हाम्रो यहाँबाट धेरै टाढा पर्ने हुनाले मौलालीको खालि नाता मात्र हो, स्वास्थ्यको लागि साह्रै समस्या छ। खानेपानीको पनि समस्या छ, यातायातको पनि समस्या छ। रोड पनि पुर्याउँछौँ भन्छन्। खानेपानीको लागि पनि पहल गरिराखेका छौँ, पहल गर्छौँ। खै एक वर्षभित्र खानेपानीको पनि हामी सुविधा पुर्याउँछौँ भनिराखेको छ। हाम्रो यो रकैल टोलमा मौलाली स्वास्थ्य चौकीबाट एउटा बर्थिङ सेन्टरसम्म यो टोलमा बनाउनेछौँ भनिराखेको छ।
परम्परागत र निर्वाहमुखी खेती प्रणालीलाई सुधार गर्नु जरुरी छ। त्यसो गर्न सकेमा दैनिक दर्जनौ युवाहरू विदेश जानबाट रोकिनेछन्। गाउँमा मलामी जाने युवा पनि पाउनै गाह्रो भइसकेको छ। घरायसी कामदेखि विकासे कामको समदानको जिम्मेवारी पनि महिलाकै थाप्लोमा आएको छ। त्यसैले उनीहरूलाई गाउँमै रोक्ने गरी लघु उद्यमका कार्यक्रम र कृषि क्षेत्रमा आधुनिकीकरणको आवश्यकता छ। दुर्गाथली गाउँपालिकाले त्यसको सुरुवात भने गरिसकेको छ।
यो गाउँपालिकामा कृषि क्षेत्रका कुराहरूमा जुन हाम्रो परम्परागत खेती गर्ने शैली छ, यो परम्परागत खेती शैलीले खास गरिकन जीविका उपार्जनको लागि महत्त्वपूर्ण भूमिका नखेलेको मलाई महसुस भएको छ। त्यही मुताबिक मैले अहिले यो गाउँपालिकामा एउटा कृषिको क्षेत्रलाई सुधार गर्नको निमित्त जुन यो खेती योग्य जमिन छ। यो खेतीयोग्य जमिनमा माने प्राविधिक ज्ञान, आधुनिक खेती प्रणाली र उत्पादनशील क्षेत्र घोषणा गर्नको लागि अर्थात् त्यो क्षेत्रको विकास गर्नको लागि यहाँको किसानलाई उत्पादित क्षेत्रलाईबाट आफ्नो उत्पादन बढाउनमा सहयोग गर्नको लागि जसै मैले त्यो 6, 7 र 5 नम्बर वडामा, खास गरेर 5, 6, 7 नम्बर वडामा यो तरकारी प्याकेज कार्यक्रम अन्तर्गत आलु पकेट कार्यक्रम र चौधारीको मोरीबगडमा माने त्यो आलु पकेट र यो बिचमा माछा पालन अर्थात् यहाँको जुन यो पल्लो भाँगो प्रशोधन केन्द्रको लागि पनि योजना बनाउने जमर्को गरेका छौँ। त्यसैले मलाई लाग्छ मेरो कार्यकालमा 5 वर्षभित्र यो गाउँपालिकालाई समृद्ध गाउँपालिका, सुखी गाउँपालिका हुन्छ र बिचमा सबै राजनीतिक दलका मित्रहरूले सहयोग गरेमा, मेरो अहिलेको गाउँपालिकाको टिमले सहयोग गरेमा र यहाँको जुन यो प्रशासनिक निकाय छ, कर्मचारीका कुराहरू छन्, यी सबै साथीहरूले हैँस्तेमा हैँसे गरेमा यो गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउन म सक्छु भन्ने मलाई लागेको छ र त्यही मुताबिक मैले योजना बनाएको छु।
प्रदेश 7 अन्तर्गत पर्छ बझाङ जिल्ला। यो जिल्ला राज्य पुनर्संरचनामा 10 गाउँपालिका र 2वटा नगरपालिका सहित 12वटा स्थानीय तहमा बाँडिएको छ। सेती र कालङ्गा जस्ता अनेक नदी र खोला सहितको अपार जलसम्पदाको धनी भए पनि तिनको सदुपयोग हुन सकेको छैन। अपी सैपाल शिरमै सजाए पनि यो जिल्ला र यहाँका गाउँपालिकाहरूले यहाँ विदेशी पाहुना भित्याउन सकेका छैनन्। नबिटुलिएको सुन्दरता त छँदैछ, यहाँको विविधतायुक्त समाज र सौन्दर्यता मात्रै प्रचार गर्न सकेमा समृद्धि धेरै टाढा छैन।